हरे राम हरे कृष्ण हरे राम हरे राम।
दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हाम्रो च्यानल हेरेर बसिराख्नुहुने यहाँहरू सबैमा मेरो सादर प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। तपाईहरुलाई आज मैले फेरि आज वैज्ञानिकहरू पनि जसको रिसर्च खोजमा लागिरहेका छन् त्यो हो हामीले जसलाई जीवित मानेर पूजा गरिरहेका छौँ वर, पिपल, तुलसी। अरू वृक्षहरूले बिहान सूर्य उदय भएदेखि बेलुका सूर्य अस्तसम्मलाई मात्रै उनीहरूले चाहिँ यो हामीलाई दिनुपर्ने जुन एक प्रकारको ऊर्जा हैन, छाया र उनीहरूले शक्ति दिन्छन्। तर यो वर र पिपलको वृक्ष यस्तो छ, वर वृक्षले राति आफू सुतेको बेला पनि 30,000 सेल्स उनीहरूले आफ्नो किरणहरूद्वारा लिएर अरू दिन रात हामीलाई चाहिँ प्रदान गरिदिरहेका हुन्छन्। यो पिपल हो। अब कतिको भ्रान्ति छ कि पिपलको रुखमा त मरेका आत्माहरूको बास हुन्छ अरे, अनि त्यहाँ छुनु हुँदैन अरे, कसैले भनिन्छन् शनिबारका दिन मात्रै पूजा गर्ने रे, अरू दिन त हुँदैन रे। खास यो कुराहरू के हो, यसको निर्धारणको लागि म यो पिपलको वृक्षको मुनि आइपुगेको छु। र एउटा कुरो, यो म पिपलको वृक्ष पनि यस्तो ठाउँको जुन ठाउँमा पूजा आजा भइरहेको हुन्छ, जुन ठाउँमा तीर्थ छ, जुन ठाउँमा धाम छ, त्यसको महत्त्व धेरै हुन्छ। म यस्तो ठाउँमा आएको छु, तपाईँहरूलाई भनौँ झापामा 5 पाण्डवहरूले यज्ञ गरेको ठाउँ, यज्ञ आहुति गरेको ठाउँ जसलाई चिल्लागढ भन्छ। यहाँ एउटा प्राकृतिक एउटा शिवलिङ्ग पनि छ, त्यो चाहिँ कुनै बनावट होइन, त्यो पनि म तपाईँहरूलाई अहिले दर्शन गराउनेछु। त्यो चाहिँ स्वयं निर्मित हो र आज म यहाँ आइपुगेको छु यो बर पिपलको छायाङ्कन गर्नको लागि। श्रावणकै महिनामा आइपुगिसकेको छु। 1 गते सङ्क्रान्तिको दिन यो संयोग मलाई पनि यहाँ जुरेको छ र यो पोखरीका वरिपरिका दृश्यहरू पनि तपाईँहरूले हेर्नुभएको छ। अब अर्को एउटा कुरो, यो पिपल भनेको सूचक पनि हो। अब यो पिपलको पातको महिमा जस्तो यहाँ म तपाईँहरूलाई बताउँ, यो पिपलको पात भयो होइन, यो कलिलो कलिलो पातहरू भए, अलि माथि अलिकति छिप्पेका पातहरू पनि छन्, यसको पनि धेरै महिमा छ। तपाईँलाई व्यापारबाट एकदम नोक्सान भयो, तपाईँका घरमा छोराछोरीहरू सन्तानहरू भएनन्, यसको अचुक प्रयोग छ। यो हामीले थाहा नपाएर मात्रै हो। म एकचोटि यो पिपलको वृक्षको दर्शन गराउँदैछु तपाईँहरूलाई। माथि तपाईँहरूले यसको दर्शन गर्नुहोला। भन्दा अरूतिर हावा नचलेको बेला पनि यो आफै हल्लिन्छ, अश्वत्थ। त्यसो भएको हुनाले यो अश्वत्थ भनेको आफै हल्लिने वृक्ष हो, यसमा कुनै अक्सिजनहरू चाहिँदैन, स्वयं आफै लिएका हुन्छन्, त्यो यसले प्रदान गरिदिइराखेको हुन्छ र यसलाई चलदल पनि भनिन्छ। स्कन्द पुराणमा बताइएको छ, पिपलको जरामा भगवान विष्णुको वास हुन्छ, पिपलको हाँगामा भगवान केशव बस्नुहुन्छ, हाँगामा नारायण हरि बस्नु भएको छ भने अच्युत भगवानको निवास छ। त्यस्तै गरेर गीताको 10 अध्यायको त्यही 3 श्लोकमा भगवानले भन्नुभएको छ, वृक्षहरूमध्येमा अस्वस्थमा वृक्षहरूमध्येमा पिपलमा म बस्छु भनेर भन्नुभएको छ। त्यसैले हाम्रा आमा, दिदीबहिनी, दाजुभाइहरूले यो पिपलको वृक्षलाई परिक्रमा गर्ने होइन, यो पिपलको वृक्षमा काँचो यो मोली धागोहरू, काँचो धागोहरू बाँध्ने, यसमा दियो बाल्ने कुराहरू शनिको लागि त बस छुटकारै प्राप्त हुन्छ तपाईँले यसको सेवा गर्नाले। यसको बारेमा पनि म बताउँछु। लक्ष्मी, धनधान्य सम्पूर्ण कुराहरूको वृद्धि हुन्छ। र अर्को कुरो, यसलाई अहिले आयुर्वेदले के भनेको छ भने, आयुर्वेदको तर्फबाट तपाईँहरू हेर्ने हो भने यो चाहिँ यसले तपाईँको हाइट बढाउनको लागि अहिले विज्ञानले के भन्छ, यो चाहिँ साइन्स विज्ञानले के भन्छ, 18 वर्षदेखि हाइट बढ्दैन, तर यो यसका यस्ता यस्ता अचुक उपायहरू छन् जसलाई 25 वर्षसम्म हाइट बढाउन सकिन्छ भनेर यो औषधिहरू अहिले प्रयोग गरिराखिएको छ। यदि आस्था लाग्दैन भने पिपलको महत्त्वलाई बुझेर हामीले यसको सेवा गरौँ, वन्दन गरौँ। आस्था लाग्दैन भने पनि घृणा नगरौँ। हामी के सन्तान हौँ? हामीले दिन पछि गएर पूजा गर्नु परेको छैन, दियो बाल्नु परेको छैन। हामीले त मात्र बसी बसी सामाजिक सञ्जालको माध्यमबाट हेर्न पाएका छौँ, यसको महत्त्वहरूलाई बुझ्न पाएका छौँ। नकारात्मक टिप्पणीहरू गरेर केही पनि हुँदैन, तर के हो भने सकारात्मक पक्ष खोज्नुहोस्, यसको छत्र छाया मुनि आएर एकैछिन बसेर आनन्द लिनुहोस्, त्यसको महत्त्व धेरै छ। आउनुहोस्। अब अर्को एउटा कुरो के गर्न चाहन्छु भने, के यो पिपलमा कुनै मरेका आत्माहरू त्यस्तो होइन। के हो भने हाम्रो एउटा परम्परा के छ भने, कोही पनि व्यक्तिलाई जब घाटमा लिएर गइन्छ, हजुरहरूलाई थाहा नै छ, जब घाटमा लिएर जाँदाखेरि त्यो घाटमा पुर्याउनुभन्दा अगाडि पिपलका बोटहरूमा, वृक्षहरूमा सुताइन्छ, यानि कि त्यो जुन बाँसमा बोकेर लिएर जाने जुन अर्थी हुन्छ, त्यो डोली अर्थी, त्यो चाहिँ लगेर त्यहाँ स्पर्श गराइन्छ। किन त भनेर भन्दा यो मोक्षदायक पनि हो र पितृको सूचना पनि हो, पितृको लागि पनि हो, मरेका प्रेत आत्माहरूको लागि होइन यो वृक्षमा। र अर्को कुरो तपाईहरुले बुझ्नुपर्ने, तपाईहरुको घरमा कहिले कहिले पिपल पलाउँछ।
त्यो भनेको पितृहरूको सूचना हो। पितृहरू खुसी भएनन्, तपाईँको घरमा प्रसन्न भएनन् भने चाहिँ के हुन्छ त भनेर भन्दा त्यो पितृहरू रिसाए, अलिकति उनीहरूले कष्ट पाए भने घरमा पिपल पलाउने छतहरूमा भन्ने हुन्छ। त्यो कहाँबाट पलाउँछ भनेर भन्दा जुन चराचुरुङ्गीहरू हुन्छन् उनीहरूले यो जुन बर पिपलका जुन दानाहरू हुन्छन् रातो रातो, त्यो अत्यन्त धेरै शक्ति छ, त्यो खान्छन्, लिएर जान्छन्, उडाउँछन्। तर के हो भने पितृको दोषको कारणले गर्दाखेरि घरमा पिपल पलाउँछ। अब के गर्ने त त्यसलाई गुरुजी भनेर भन्दा त्यसलाई काट्नु हुँदैन, त्यसलाई फाक्नु हुँदैन। दर्शक महानुभावहरू, त्यसलाई काट्ने फाक्ने काम बन्दै नगर्ने। त्यसलाई गर्ने के हो त भनेर भन्दा आइतबारका दिन त्यसलाई धुपबाती गरेर उखेल्ने, अन्त लगेर त्यसलाई लगेर तपाईँले जगाउने होइन। जस्तो सरकारी बाटाहरू हुन्छन्, सरकारी स्वामित्व भएका जग्गाहरू रहेका छन्, त्यहाँ गएर सरसल्लाह गर्नुहोस्, बगानमा गएर रोपिदिनुहोस्। आफ्नै ठाउँकै अगाडि रोप्नुपर्छ भन्ने होइन, पिपल घरभित्र लाउनु हुँदैन, मैले धेरै भिडियोहरू भनिसकेको छु। र तपाईँहरूले त्यो पिपललाई चाहिँ उखेलेर लगेर आइतबारको दिन कहीँ लगेर जगाउनुहोस्, त्यसलाई मार्नु हुँदैन, काट्नु हुँदैन, त्यसलाई जगाउनुहोस्। त्यो जाग्यो भने मात्रै पितृहरू प्रसन्न रहन्छन्। औँसी अमावस्या तिथिका दिन भोजनहरू ग्रहण गराउने होइन। त यी कुराहरू रहेका छन्। पिपलको त्यो सूचना हो, पितृहरूको सूचना हो। र पितृहरूको उद्धारको लागि पनि यो महत्त्व पनि वर्णन गरिएको हुन्छ र पितृहरूले दुःख कष्ट नपाउन् भन्नको लागि पनि हो। अब पिपलको बारेमा धेरै कुराहरूको बारेमा मैले तपाईँहरू समक्ष चर्चा गर्दै जाँदा सबैभन्दा पहिले यो म बताउँ, जस्तो तपाईँहरूका घरमा कसैका सन्तान भएन, अर्को कुरो यसलाई छुने कुराहरू पनि छन्। अर्को कुरो एउटा कुरो पनि छ तपाईँहरूलाई यहाँ छुनु हुँदैन, विशेष गरेर पिपललाई छुने भनेको शनिबारका दिन हो। र पिपलको बिहान ब्रह्म मुहुर्तमा र बेलुका साँझमा होइन, जस्तो अढाई 7:30 शनिको दशा छ भने बिहान बेलुका साँझमा, शनिबार मङ्गलबार, मङ्गलबार भ्याउनु भएन शनिबार, वर्षमा एकचोटि भए पनि पिपलको वृक्षमुनि बसेर तपाईँले एउटा दियो बालिदिनु भयो भने पनि तपाईँलाई शनि ग्रह शान्ति दिन्छन्। धागो बाँधिदिनुहोस् होइन, अनि पिपललाई गएर प्रणाम गर्नुहोस्। जरा कति धेरै फैलिएको हुन्छ, यो पिपलको जराहरू कतितिर फैलिएको हुन्छ। अर्को कुरो, हाम्रो यो शरीर पञ्च प्रकृतिले बनेको छ र यसको मुनि देवी देवताहरू पनि तपाईँहरूले कति देख्नु भएको छ। पिपलको वृक्ष मुनि शिवलिङ्गहरू राखिएको हुन्छ, शालिग्रामहरू राखिएको हुन्छ। यहाँ पूजा गर्ने भगवानहरूको त अत्यन्त धेरै ठुलो महिमा हुन्छ, किन भन्दा प्राण शक्ति, ऊर्जा शक्ति हुन्छ। र यहाँ आएर जसले जल चढाउँछ, यहाँ आएर जसले दुध चढाउँछ, यहाँ आएर जसले तपाईँको चाहिँ परिक्रमा गर्दछ भने उसको ऊर्जा माथि जान्छ र पञ्चतत्त्वहरू नि प्रसन्न भएर जान्छन् होइन। क्षितिजल पावक गगन समीरा पञ्च रचित अधीर शरीरा, त्यही भएर भनिएको पनि छ। र तपाईँ हामीले अर्को बुझ्ने कुरो के हो त भनेर भन्दा यो पिपलको वृक्षमा चाहिँ यसले तपाईँको यो जराले पिपलको रुख वरिपरि भएका पानीहरू पनि त्यतिकै मिठो हुन्छ, पानीलाई पनि राम्रो बनायो, यहाँको माटोलाई पनि राम्रो बनायो होइन। त्यति मात्रै होइन, हावालाई अक्सिजनलाई पनि राम्रो बनायो, त्यति मात्रै होइन आकाशलाई पनि यसले उत्तिकै उत्सर्ग गराइदिइरहेको हुन्छ। र त्यो व्यक्ति पिपलको वृक्ष मुनि गएर बस्ने, आराधना गर्ने, अर्चना गर्ने गर्दछ भने उसलाई देवी देवताहरूले प्रशस्तै आशीर्वाद दिन्छन्। यहीँबाट हेर्नुहोस् न सिधै, किन जसले पञ्च प्रकृतिको भलाइ कल्याणको लागि पिपलको वरको रुखमुनि गएर सेवा शुश्रूषा गर्दछ भने उसले त्यसै पनि कल्याण पाउँछ। अब अर्को कुरो, पिपलको वृक्षमा, बरका वृक्षहरूमा कमिलाहरू, फट्याङ्ग्राहरू, माकुरोहरू, विभिन्न जीव जन्तुहरू रहेका छन्। किन भन्दा यो एयर कन्डिसन हो। यो तपाईँहरूलाई म अर्को कुरो बताउँ, पिपलको वृक्ष भनेको एयर कन्डिसन। जब जाडोको महिना लाग्यो यो आफै यसको मुनि बस्नाले तातो हुन्छ, जब गर्मीको समय लाग्यो यहाँ मुनि बस्नाले त्यत्तिकै शीतल हुन्छ। अरू वृक्ष र यसको वृक्षको तुलना गर्नै सकिँदैन। यति धेरै हाम्रा धर्मभित्र यी वृक्षहरूको महिमा छन्। त्यसैले त आज विश्व ब्रह्माण्डका व्यक्तित्वहरू छक्क पर्छन् यो बरपिपललाई देखेर। उम्रिँदैन उनीहरूको देशमा त गाह्रो पर्छ, साह्रो पर्छ, उयो कसैले गमलामा यसो उमार्नु भएको छ त्यो आफ्नै हो। तर यो पिपलको वृक्षमुनि हेर्नुहोस्, कमिलाहरू, मकोडाहरू, माकुराहरू सबैले जालोहरू लाउँछन्, सबैले घर बनाएर बसेका हुन्छन्। किनभने सबैभन्दा धेरै ऊर्जा शक्ति उनीहरूलाई यहाँ वृक्षमुनि मिलिराखेको हुन्छ अरू वृक्षहरूमा भन्दा। त्यसैले उनीहरू शान्त पनि हुन्छन्, स्थिरता पनि रहेका हुन्छन्। यो महत्त्व छ। अब आउनुहोस् यसको महत्त्वतर्फ जाउँ। तपाईँहरूका घरमा पहिले छोराछोरी भएन, डाक्टरी रिपोर्टहरू राम्रो छ भने तपाईँले यो पिपलको चाहिँ यो हेर्नुहोस् त, यो भागलाई फाँकिदिनुहोस् है। यो भागलाई म यहाँ तपाईँहरूलाई बताइहाल्छु, अलिकति जुम गर्नु। र यो भागलाई तपाईँले उक्काइदिनुहोस्। यो भाग उक्काइसकेको भागलाई चाहिँ यहाँभित्र अब यसलाई तास्ने है, यसलाई तासेर लगेर अब यसलाई कुट्ने, ढुटो बनाउने। अनि यो ढुटो बनाइसके पछाडि बिहान बेलुका आधा आधा चम्मच 3 महिनासम्म श्रीमान श्रीमतीले नि ढुक्कै खाने गर्नुहोस्। यसको धुलो पाउडर बनाएर, नभए कुनै आयुर्वेदिक पसलहरूमा पनि गएर तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने हो यसको ढुटो बनाएर 1 महिनासम्म खानुहोस्, तपाईँका घरमा सन्तानहरूको पनि आगमन हुन्छ। अर्को कुरो, पिपलको दिन, शनिबारको दिन एउटा अचुक उपाय बताउँछु। तपाईँहरूलाई कुनै चिजहरू प्राप्त गर्नु छ भने, तपाईँका मनोकाङ्क्षाहरू छन् भने पहेँलो चन्दन, अष्टगन्ध, श्रीखण्ड जेले हुन्छ सेतो चन्दनले यहाँ आएर आफ्ना मनोरथहरू लेख्नुहोस् यसमा होइन। तपाईँको व्यापार बढाउन चाहने हो कि प्रेम चाहने हो कि विदेशी यात्रा तपाईँको लागि राम्रो होस् भन्न चाहनुहुन्छ कि, यी सम्पूर्ण यात्राहरूको लागि यहाँ लगेर राख्नुहोस्। यसको हवन पनि गरिन्छ। यो जुन बोक्राहरूको यसको हवन गर्दाखेरि पनि धेरै ठुलो महत्त्व रहेको छ। त दर्शक महानुभावहरू, यो भयो। अब अर्को कुरो, तपाईँको घरमा व्यापार चलेन भने तपाईँले एउटै काम गर्नुहोस्। भोलि के काम गर्ने त भनेर भन्दा साह्रै धेरै निराश हुनुहुन्छ, तपाईँको वैभव प्राप्ति भइरहेको छैन भने एउटा यो पत्ता टिप्नुहोस् र पिपल देवलाई 7 चोटि परिक्रमा गर्नुहोस्। तपाईँको व्यापार नचल्नेहरूको लागि, साह्रै धेरै घाटा नोक्सानी बिहोर्नेहरूको लागि। र यो पिपलको पत्तामा ओम माथि लेख्नुहोस् अनि तल ओम श्री लेख्नुहोस्, बस चन्दनले है, ओम माथि लेख्ने, तल श्री लेख्ने, दोकानमा लगेर गल्लामा लगेर यसलाई राखिदिनुहोस् एक हप्तासम्म मात्रै। मनले गर्नुहोस्, श्रद्धाले गर्नुहोस्, विश्वासले गर्नुहोस्, अरू केही गर्नै पर्दैन। र त्यसलाई शुक्रबारसम्म राखिदिनुहोस्। शनिबारका दिन फेरि अर्को पिपलको पत्ता लिएर जानुहोस्, फेरि यसरी नै ओम लेख्नुहोस्, श्री लेख्नुहोस्, ओम श्री लेखेर गएर त्यही तपाईँको पत्तामा, त्यही तपाईँको दरवाजामा त्यसमा लगेर राखिदिनुहोस्। गल्लामा, धन सम्पत्ति राख्ने ठाउँमा जहाँ पनि तपाईँलाई लक्ष्मी माताको कृपा हुन्छ। अत्यधिक धेरै लक्ष्मीको यदि कृपा छ भने त्यो पिपलको वृक्षमा छ। त्यसो भएको हुनाले जहिले पाए तहिले छुने, स्पर्श गर्ने पनि गर्नुहुन्न। र यसरी तपाईँले निरन्तर 21 हप्तासम्म तपाईँले गर्नुभयो भने आफै सम्झिनुहोस् लक्ष्मी माताले तपाईँलाई कति कृपा गर्नुहुन्छ। तर मनमा सन्तोष र शान्ति चाहिँ राख्नु पर्दछ, नभए हामीलाई धन सम्पत्ति भएर पनि पुग्दैन, त्यस्तो अवस्थामा केही हुँदैन। र सक्नुहुन्छ एउटा हप्ता लगे पछाडि तपाईँलाई मिल्छ भने काहीँ नदीमा, कुनै फुलपातमा, काहीँ पानीमा लगेर यो पत्ता विसर्जन गरिदिनुहोस्। एकैचोटि पनि विसर्जन गर्न सक्नुहुन्छ, तर तपाईँले प्रत्येक हप्ता यसलाई चेन्ज गर्नुहोस् होइन। अघि मैले भने नि, जस्तो यसलाई लगेर राख्ने, एक हप्ता पछाडि अर्को दिन शनिबार लानुहुन्छ, शनिबारकै दिन अर्कोलाई विसर्जन गरिदिने, जहाँ कलशका पानीहरू फेर्नुहुन्छ राखिदिने। यसरी 21 हप्तासम्म गर्नुहोस्, यो अचुक उपाय। अब अर्को कुरो, तपाईँको निन्द्रा बिग्रिरहेको छ अनि तनाव भइरहेको छ, सपनाहरू बिग्रिरहेका छन् भने अरू केही पर्दैन, यही पिपलको पातमा तपाईँले यो पिपलको पात शनिबारका दिन लिएर जानुहोस् र आफ्नो सिरानी मुनि लगेर तपाईँले के गर्नुहोस् त भनेर भन्दा राखिदिनुहोस्। यसलाई केही लेख्नै पर्दैन, यति छ। अनि बेलुका शयन गर्ने बेलामा सिरानीमा ढोकेर सुत्नुहोस्, सपना बिग्रिँदैन। किनभने हेर्नुहोस्, जब नानीहरूको जन्म हुन्छ न्वारान गरिन्छ, न्वारान गर्दा पिपलकै पातमा अहिले पनि त्यो बच्चाको नाम के जुर्ने हो भनेर त्यो पिपलकै पातमा नामहरू चाहिँ लेखेर अनि त्यो चाहिँ नाम सुनाइन्छ, यसो गरेर नाम सुनाइन्छ, पिपलकै पातबाट नाम सुनाइन्छ। अनि त्यो पिपलको पात चाहिँ एक हप्तासम्म यानि कि 7 दिनसम्म बच्चाको सिरानी मुनि राखिदिनुपर्छ। दुःस्वप्नहरू, दुर्भिक्षहरू, अनेक प्रकारका कष्टहरूले नआउन् भनेर यो पिपलको पात राख्ने चलन छ। यहीबाट पनि तपाईँहरूले बुझिसक्नुभयो। अब मैले यो कुराको महत्त्वको बारेमा तपाईँहरू समक्ष चर्चा गरेँ। अब अर्को कुरो, शक्ति बढाउनको लागि, सन्तान उत्पन्न गर्नको लागि यो पिपलको पात 2 लिटर पानीमा। वैज्ञानिक पक्ष र यसको स्वास्थ्य आयुर्वेदमा छन् यी सबै कुराहरू। मेरो त काम त मैले त तपाईँहरूलाई यसको महत्त्व वर्णन गर्दा गर्दै केही उपाय, तपाईँहरू पनि आश्चर्यचकित हुनुहोस्, गौरव गर्नुहोस्, आज तपाईँहरूलाई खुसी लागोस्, किनभने यो मेरो च्यानल, यो धर्मदर्शन च्यानललाई यति धेरै माया गर्नुभएको छ। म जहाँ जान्छु गुरुजी, मैले त मेरा आफन्तहरूलाई पनि धर्मदर्शन च्यानल हेर्नुहोस् भन्न लागेको छु, मैले मेसेजहरू गरिदिएको छु भन्नुभएको छ। योभन्दा धेरै मलाई माया, हौसला, साहस तपाईँहरूले दिनुभएको छ। यो यसैको लागि हो, मेरो निस्वार्थ भावले तपाईँहरूसँग सेवा गरिरहेको छु। प्रत्यक्ष भएका कुराहरू गर्छु, नचाहिने कुराहरू यहाँबाट गर्न मिल्दैन। अब तपाईँले आफ्नो शक्ति र साहस, वीर्य बढाउनको लागि होइन, र सन्तानको लागि अरू केही नभइकन, र जो व्यक्तिहरूलाई डिप्रेसन छ, तनाव छ, बिर्सिने बानी छ, लुगा धोयो भने धोइराख्ने, केस कोर्यो भने कोरिराख्ने होइन, कपडा लगायो भने आधी घन्टासम्म लगाइराख्ने, त्यो एकदम त्यो तनाव हो, त्यो डिप्रेसन। उनीहरूको लागि यो पिपलको पत्ता 2 लिटर पानीमा लगेर यसलाई उमाल्नुहोस्। उमाल्दै उमाल्दै घट्दै घट्दै 1 लिटर जतिमा आओस्, त्यो 1 लिटर पानी तपाईँले पिउनुहोस्। अब दिनभरिमा पिउनुहोस्।
यसै गरेर निरन्तर 3 महिनासम्म यो पिपलको पाताको पानीको रस ग्रहण गर्नाले डिप्रेसन, तनाव हरेक चिजबाट तपाईँ मुक्त हुनुहुनेछ। यो कुराहरू पनि छ आयुर्वेद विज्ञानमा। अब आज हामीले तपाईँहरू समक्ष कुरा गर्दै गर्दै आइरहँदा यो पिपलको जसले सेवा गर्छ, बर पिपलका रुख कसैले लाउँदछ भने उसको वंशको कहिले पनि विनाश हुँदैन। यथाकुरो सम्भव मान्नुहोस्, लक्ष्मी माताको कृपा हुन्छ, विष्णु भगवानको कृपा हुन्छ। र स्पर्श गर्दा चाहिँ बिहान सूर्य उदय भएदेखि बेलुका सूर्यास्तसम्मलाई मात्रै छुनु राम्रो हुन्छ, किनकि साँझको समयमा सकेसम्म पिपललाई राति छुनु हुँदैन। यसको अक्सिजनहरू हामीले जरुर, यसका शक्तिहरू हामीले जरुर लिन सक्छौँ। अर्को कुरो, जसले बर पिपलको सेवा गर्दछ भने उसको मन धर्मतर्फ आफै प्रवृत्त भएर बढेर अवश्य पनि जाँदछ। पद्म पुराणमा त यहाँसम्म भनिएको छ, साक्षात् विष्णुको रूप हो, धर्मको रूप हो पिपल। मूले विष्णु स्थितो नित्यं स्कन्दे केशव एव च नारायणस्तु शाखासु पत्रेषु भगवान हरि फले च्युतो न सन्देह सर्वदेवै समन्वित सएव विष्णु द्रुम एव मूर्तो महात्मवि सेवित पुण्यमूलः भनिएको छ। यसको अर्थ हो पिपलको जरामा विष्णु भगवान, अनि यसको जुन हाँगामा चाहिँ केशव, शाखामा भगवान नारायण, पत्तामा हरि बस्नुहुन्छ, अनि जुन पिपलमा जुन फल हुन्छ त्यसमा सबै देवताहरू बस्नुहुन्छ। यो वृक्ष साक्षात् विष्णुको स्वरूप हो। पिपललाई प्रणाम गर्दा, सेवा गर्दा, वन्दना गर्दा, परबाट देख्दा पनि आहा भनेर भाव आयो भने दीर्घजीवी होइन्छ, आयु लामो हुन्छ, सन्तानहरूले सुख प्राप्त गर्दछन्। र त्यसो भएको हुनाले अरूको निमित्त पनि हाम्रा आमा दिदीबहिनीहरूले शनिबारका दिन दियो बालिदिने, काँचो दुध चढाउने, अनि काँचो मोली धागोहरू बन्धनबारहरू बाँधिदिने गर्नुहुन्छ। किन भनेर भन्दा सबैको कल्याणको लागि, हितको लागि। यही पिप्पलाद ऋषि पनि यही पिपलको रुखमा हुर्किनु भएको थियो। पौराणिक प्रसङ्गहरू भिन्दा भिन्दै छन्। मैले त्यतातिर भिडियो लामो हुन्छ, मैले लिएर गइनँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले पिपलको रुखको महत्त्व, यसको पातको महत्त्व र यो वृक्षको महत्त्व आज मैले तपाईँहरू समक्ष यस धामबाट, यो ऐतिहासिक सिल्लागढ धामबाट मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई फलो गर्नुहोला। फेरि अर्को आगामी दिनका लागि यस्तै भिडियोहरू, तपाईँलाई जानकारीमूलक भिडियोहरू, प्रकृतिको पूजा, प्रकृतिलाई सम्मान गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने प्रसङ्गमा म फेरि आउनेछु। यहाँहरू सबैले निहालिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तल दुईवटा अप्सन छन्, किनभने युट्युबले यो अप्सन पनि दिएको छ, एउटा लाइकको, एउटा डिसलाइकको। लाइक गरिदिनु भयो भने तपाईँका इष्टमित्रहरूलाई, साथीहरूलाई पनि यो पुग्नेछ। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूलाई केही कुरो चित्त बुझेन भने कमेन्ट गर्ने अप्सन पनि छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अझै केही मसँग नजिक हुन चाहनुहुन्छ, मेरो च्यानलप्रति तपाईँको सहानुभूति, केही श्रद्धा, प्रेम छ भने तपाईँहरूले मलाई वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस पिपलको महत्त्वको बारेमा, यस पिपलको वृक्षबाट यहाँहरू सबैलाई साधुवाद, धन्यवाद भन्दै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। मलाई क्यामेरामा साथ दिनुभएकोमा मित्र प्रवर गुरुवर चुडामणि नेउपाने गुरुज्यूलाई धन्यवाद। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।